खेतमा नि आइसक्यो। अनि पानी चाहिँ सानो सानो भएछ, यस्तो हेर्न नि मिलेको छैन। पानी पनि सानो सानो भएछ, धेरै ठुलो हुन्छ। अनि पानी कहाँदेखि ल्याएको त भनेर जाँदैछु। अनि अङ्कलकोमा नि लगाइदिन्छु। झरेको थियो तप तप। फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै चाहिँ छु भनौँ। अनि आजको दिनको सुरुवात रहेको छ, बिहान बिहान भ्लग स्टार्ट गरेको छु। अनि सपोर्ट देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। लङ भिडियोमा नि सर्ट भिडियोमा नि देखिएको छ, अझै लङ भिडियोमा चाहियो कि सपोर्ट। सर्ट भिडियोमा जतिको लङ भिडियोमा भयो भने चाहिँ बल्ल भ्लग हाल्न नि डेली हाल्छु कि मैले। त्यस्तो सपोर्ट भएको छैन। अनि आजकल चाहिँ भिडियो नहालेर नि होला, दुई चार दिन, दुई चार दिन ग्यापमा हालिरहेको। त्यस कारणले जो मैले चाहिँ किन भिडियो नहालेको भन्दाखेरि अनि सपोर्ट देखाइदिनु होला। अनि आजको दिनको सुरुवात रहेको छ, बिहान बिहान पानी परेको थियो। अनि म चाहिँ साथीकोमा गएर आएको थिएँ। अनि फेरि ट्याक्क साथीकोमा उहीँ बसेको क्या। अनि त्यहाँबाट बिहान उहाँदेखि भन्दा नि यहाँदेखि गरौँ भनेर यहीँदेखि गर्न लागेको कि। अनि बिहान बिहानको मौसम यस्तो रहेको छ, ट्याक्क पारी पारी बादल आएको नि छ। अनि ट्याक्क अब चाहिँ खाना खाने बेला त भएको छैन। अनि चिया पानी खाइयो। अनि अब चाहिँ कता जाने त भन्दाखेरि आज चाहिँ घरतिरै हुन्छ होला। घरतिरको भ्लग धेरै दिन भयो कि नआएको, 2-4 दिन भयो क्या। अनि मोबाइल फुट्दाको दिन यस्तै त्यस्तै भयो। अनि बनाएर चाहिँ हालेको थिएँ गाडीमा उरमा नि बोलेको थिएँ होला, सायद त्यो ब्लग नि हेर्नुभयो होला, सपोर्ट देखाइदिनु। अनि मोबाइल चाहिँ फुटेको थियो, मोबाइल चाहिँ बनिसक्यो। अनि कस्तो डिस्प्ले मोबाइलको उस कस्तो देखियो त भनेर मैले देखाउने छु। अनि पनि साकी छैनन् आजकल चाहिँ, 2-4 दिन भयो। अनि यस्तो यस्तो छ नि। अनि मम्मी चाहिँ कहाँ जानु? मम्मी खाना खाने होइन? यत्रोमा नपकाउ।
कसले पकाइदिन्छ?
पकाउनु पकाउनु। म त भर्खरै आएको, थकेर आएको। त्यही त नि, होइन र?
त्यत्रो साँझ पकाएर खाएर भ्याइयो।
त्यो काम गरेर आएको मान्छेलाई त्यस्तो भन्ने होइन र? खाना कतिखेर अनि भोक लाग्यो मलाई त।
भोक लागेर आउँदैन नि त।
खाना त खाएको, तर खाएको चाउचाउ भुज्यो, खाएको दालमोट त्यही पनि लाग्यो। पलाइसक्यो त यहाँ त।
तिमीहरूका पेटा जसले बस्छ।
यहाँ त पलाइसकेछ त। के अनि छिटो पलाएको के?
होसेलाई इकट्ठा गराइदिन्छ माटो काट्नु।
कार त्यस्तो राम्रो बनाइदिइरहेको छु यस्तो अगाडि, त्यही पनि गाली गर्नु। अनि त्यो त काट्न पऱ्यो जोगेर त्यहाँ अड्डेर काट्न सकिन्न, त्यस्तो भिड छ। त्यही हो गाइस, अब बाख्राहरू निकालिसकेँ। अनि चाहिँ काम गरिसकेँ। अनि खुर्सानीहरू पनि उसो छ क्या चाहिँ यसो फुलबा नुहाउँछु ओर्छु। अनि तल ठुल्बाकोमा जान्छु, ठुल्बा ठुलो मम्मीकोमा। अनि तलै गएर भेट्छु त्यो। अब नुहाइवरी पनि अनि खानासाना नि खाइयो। अनि ठुल्बाकोमा जान्छु भनेर हिँडेको। अनि धेरै दिनपछि ठुल्बाकोमा जाँदैछु। अनि हजुरआमाहरू नि धेरै दिन भयो। अनि यहाँ घर भएपछि त जानुपर्ने हुन्छ नि, डेली त गइन्न। त्यही पनि म आएपछि चाहिँ दुई चारचोटि चाहिँ दिनको एकचोटि नभए 2-4 दिनमा काम बिजी भयो भने त्यस्तै गरेर गइरहन्थेँ। अहिले चाहिँ धेरै बिजी भएको हुनाले अब भ्लगहरू गर्ने ओर्ने केटाहरूसित डुल्ने ओर्ने गर्न हुनाले गएको थिइनँ। अनि आज चाहिँ जाँदैछु। अनि यहाँ चाहिँ हाम्रो बिहान बिहानै फुल पनि यस्तो राम्रो देखिरहेको, पानी आएर होला, ठ्याक्क पानी आयो। अरू बेला घाम लाग्दा भन्दा राम्रो देखियो कि, अलिअलि त घाम पनि लाग्यो अहिले चाहिँ। अनि भ्लग गर्छु होला सायद पनि उहाँ चाहिँ, किनकि अलि ठुला मान्छेको अगाडि गर्नलाई अलि अर्कै लाग्छ नि, त्यो कारणले बोलिरहने कुरा त हुन्न। अनि हाम्रो घरमा चाहिँ उहाँ त्यहाँ देखिएन, ठ्याक्क त्यहाँ बारुलाले गोलो लागेको छ। अनि मम्मी बाबा चाहिँ सुत्नु भएको छ, एकछिन म अनि खाना खाएर सुत्नुहुन्छ झ्याप्प। अनि म चाहिँ यसो एकछिन सरी साथीलाई कल हानेको भएपछि त बोल्दै रहेछु। अनि त्यसपछि म चाहिँ लुगाहरू लाएर हिँडेको, लुगाहरू लाएँ, नुहाएँ ओरेँ, लुगाहरू लाएँ, कपाल सपाल बाँधेँ अनि ठ्याक्कै हिँडेको। कपाल चाहिँ ठुलै छ, अनि त्यो कारणले नि कपाल बाँध्नै पर्ने हुन्छ, नभए चाहिँ अगाडि आएर लाग्छ भन्छ क्या। अनि धेरैजना भयो त भ्लग गर्दिनँ होला, थोरैजना भए गर्छु है त। सो फ्याम अब उतै गएर भेटौँला है त। यो फ्याम खेतमा नि आइसक्यो। अनि पानी चाहिँ सानो सानो भएछ, यस्तो हेर्न नि मिलेको छैन। पानी पनि सानो सानो भएछ, धेरै ठुलो होइन। अनि पानी कहाँदेखि लाख त भनेर जाँदैछु। अनि अङ्कलकोमा नि लगाइदिन्छु। पुरै पानी फर्काएछन् क्या कि उतापट्टि सानो सानो आहा, टायरसम्म पुग्दैन लाएर अब अर्को लाउनु पर्ने हुन्छ, त्यो कारणले टायर जाँदैछु। हेरौँ कति हो, कहाँ फर्काएछन् पानी, कसकोमा लगाएछ। अनि सानो सानो यता पनि ल्याउँछु अलिकति, अङ्कलकोमा पनि लगाएछ क्या पानी त। आफ्नोमा चाहिँ गएको छैन, म खेतमै गएको छैन। अनि पानी चाहिँ रहेछ अङ्कलहरूकोमा नि गरी चलेछ, आउन रहेछ के भन्छ भन्ने चाहिँ थाहा भएन। अब चाहिँ चल्न चाहिँ चलेछ गयो। अनि पानी चाहिँ अलिकति लैजानु पर्ने हुन्छ, उता पनि उतापट्टि लैजानु पर्ने हुन्छ, अनि सानो सानो लगाइदिनु पर्ने हुन्छ। यहाँ पनि लगाएछ, ठिकै छ, लानु दिन। त्यही हो फ्याम, अब उतै गएर भेट्छु है त अहिले खेत कि। अनि म चाहिँ खेतमा आएको थिएँ खास चाहिँ ठुल्बासँग, अनि पारिपट्टि पनि पानी गएको छैन, अनि अनिलहरूले नि हेर्दैछन् अनि भनिदिन्छन् त्यसरी गएको छैन, पानी सुकेछ, खोलाले बाँध लैदिएछ। अनि पुलमा नि आएँ यसो, पुलमा यसो बसौँ भनेर। अनि ठुल्बासित आएको, धेरै बेर चाहिँ बस्दिनँ म पुलमा चाहिँ, किनकि एक्लै आएको भए भएर बस्दिन्छु, त्यो कारणले नि उस हुन्छ क्या। अनि यस्तो देखाइदिउँ खोलाहरू कस्तो छ कत्रो छ भनेर। यत्रो छ खोला चाहिँ, धेरै ठुलो चाहिँ छैन। अनि खेतमा नि जम्मैको धान राम्रो भएको। एक दुईवटा फोटो नि खिच्छु, एक दुईवटा यत्तिकै भिडियोबाट फोटो खिच्छु ट्याक्क। यहाँ चाहिँ सिन पनि राम्रो छ, पारि पारि सिन राम्रो छ। आज चाहिँ पानी आएको भएको कारणले अनि पानी पनि फर्काएँ। अनि ठुल्बा चाहिँ उता त्यहाँ खेतदेखि उता त्यो आँपदेखि परै छ, देखिन्न होला, त्यहाँदेखि यतापट्टि खेत छ, त्यतापट्टिको वा पारिपट्टिको खेतमा जानुभयो। म चाहिँ यत्तिकै यता पानी नभएको कारणले धेरै झरेको, अनि पानी नि फर्काइसक्यो उतादेखि, खोलातिर नि गएको थियो अलिकति। अनि यहाँ चाहिँ धेरै रिस्क पनि छ कि, त्यसरी पानी गयो भने चाहिँ झ्याउ हुन्छ, त्यो कारणले रिस्क पनि छ। अनि त्यो कारणले नि अलि झ्याउ हुन्छ। अनि त्यही हो फ्याम, अब खेतमा नि आइयो, अब उता घुम्न जाने ठुल्बाकोमा आएको थिएँ, अनि जाऊँ न त भन्न अनि हिँडिदिएको। त्यो कारणले नि हुन्छ। उहाँदेखि उहाँ आउँदा नि ब्लग गरिनँ, हजुरआमा र उस मात्रै हुनुहुन्थ्यो, ठुलो मात्रै, त्यही पनि ब्लग गरिनँ क्या। लोटियो छाला, छ्या ब्याड भयो नि यो त काम, सबभन्दा नराम्रै काम भयो नि मेरो त आज। लोट्यो, धन्न मोबाइल चाहिँ गएन। त्यही हो फ्याम, यस्तो भयो। यो चाहिँ हिलो लगाइसक्यो, अब यस्तो पुस्छु, फेर्ने कुरा त केही नि हुन्न। पैसाहरू पनि थियो पछाडि, भिज्यो क्या। अनि त्यही हो फ्याम, अब उतै गएर भेटौँला है त। मोबाइलमा नि अलिअलि पानी पऱ्यो, ट्याक्क लोट्यो। अनि यहाँ चाहिँ पखालिनु सक्यो, यस्तो चिसो भइसक्यो। अनि सबैभन्दा नराम्रो काम चाहिँ त्यही भयो। अनि धन्न चाहिँ मोबाइल चाहिँ केही भएन, अस्ति जो डिस्प्ले फेरेको त्यो कारणले नि। अनि ठ्याक्कै एउटा देखाउँछु भनेको यो सिन चाहिँ छुटाउनु हुँदैन क्या। त्यहाँ देखाइनि सकेँ। अनि त्यस्तो त्यस्तै छ त्यहाँ, अलि राम्रोसम्म त्यो बालकले भरेको भएर त्यहाँ देखाएको खास चाहिँ। अनि पानीमा अब आइफोन भए त पानीमा हाल्न नि हुन्छ, वाटर प्रुफ उस मोबाइल भएको भए त होइन, त्यो कारणले नि हुन्छ। पानीमा हालिदियो भने अब भोलिदेखि भ्लग हाल्नु होइन। धन्न लोटेको, यस्तो नराम्रो काम गरिरहेको नि मैले, कत्रो के गर्छु कत्रो के गर्छु, लोट्या लोटै भयो म आज। अब चाहिँ नलोटौँ भन्छु, किनकि पुगिसक्यो कि मलाई लोटेर नि। अनि क्यामेरातिर चाहिँ हेरेको छैन मैले, के दुईतिर बराबरै लगाएको रहेछ। अनि स्पेसले गर्दाखेरि चाहिँ भिडियो भयो हुन्छ, सरी त्यसको लागि। अनि के के भनेको थिएँ, के के छुट्यो थाहा छैन, होइन छुटेको कुरा छुट्न दिउँ, अघिको कुरालाई बढाऊँ। अनि स्पेस पुगेन मेरो मोबाइलमा चाहिँ आज पनि। अनि अलिकति डिलिट हान्न सकेँ, ए चाहिने नचाहिने के के छन् के के छन् कि मेरो मोबाइलमा। अनि लास्ट घाम पनि लागिरह, अनि धेरै बेर चाहिँ भ्लग गर्दिनँ। अनि यस्तो खेत देखाउँछु, अनि खेतको नि सिनेमेटिक जस्तो देखाइदिन्छु, होइन त्यही हो पहिला देखाइदिन्छु, अनि सिनेमेटिक जस्तो बनाउँछु। अनि त्यहाँबाट माथि ठुल्बासितै बाटोमा भ्लग गरी गर्छु, नभए चाहिँ अब घरतिर गएर भेटौँला है त फ्याम। खेत चाहिँ यहाँ हो, ऊ त्यहाँनिर राम्रै भए हरियो भए, त्यही हो फ्याम। अब उहीँ अरिङ्गाला रजाइ भयो, उड्यो छोप्नु।
झरेको थियो तप तप थियो। सो गाइस म पनि निकालिदिएँ, अनि म निकालेर खाइयो पनि। के गरा के गरा त अब मौरी थियो क्या। अनि खाइयो टक्क लाएर। अनि कोही केही त छैन भनेर हेरेको, खै यत्तिकै मन्कीको के हो थाहा छैन। अनि खाइयो चाहिँ अनि चाका चाहिँ सवाल थियो अझै पनि। अरिङ्गाले हेरेको थियो खासमा त, अरिङ्गाले के सोध्छ कि खालि। अनि मम्मीले पनि फोन गर्नुभएको थियो तर उठाइन मैले, देखिनँ भन। अनि केटाहरूलाई पनि फोन गरेको, काम छ भोलितिर जाउँला भने म पार्टी घुम्न चाहिँ। अनि गइएन आज चाहिँ यसो धेरै चाहिँ खाइनँ म पनि भने, किनकि घाम घाममा आएको। अनि त्यो कारणले त्यसै त मग्न दाउ चाहिँ कस्तो भन्दा धेरै खाने बित्तिकै। मम्मी खै त बल्ल आउनुभएको? मम्मी के गर्नु त, आउन कि आउँदै हुनुहुन्छ? यो अब पालतिर जान्छु, अन्टीकोमा आउनु नि छ। एक्लो डुल्ले पनि जङ्गल पनि। अनि केही विशेष कारणले गर्दा ब्लग बनाउनु पाइनँ, बनाइरहेको थिएँ तर त्यो चाहिँ यस्तै भयो। अनि बिचमा इन्ड गरिदिएँ, कहीँ कहीँ त बनायो। अनि तामा पनि पलाएछ त्यहाँ। त्यही हो फ्याम। अब पारी जान्छु, पारी गएर आँपहरू आँपहरू खान्छु। अनि त्यहाँ पल्तिर नि अरिङ्गाले हेर्न छ कि छैन। अनि खोला चाहिँ अहिले सक्रत चाहिँ भएछ, कत्रो आउँछ कि पानी आउँदा पुरै यहाँ यहाँ त आउँछ कि यो गरेर बाटो बाटो जान्छ। ल है त गाइस, अब उतै गएर भेटौँ।
के छ गाइज,
पानी पानी परिरहेको शिव अङ्कल आउनु
सबैजना सन्चै हुनुहुन्छ होला? कति छ सब्सक्राइबर? धेरै त छैन होला, त्यही पनि
87 भाइ। दसैँमा आउँदाखेरि होइन, अनि कति हुन्छ हेरेस्।
सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज हामी चाहिँ
त्यही हो होइन के हो,
त्यही ल त्यही त हो नि, ती दुइटा हो क्या।
राह नै जाता पानी परिरह, घर जानु पनि मिलेको छैन भाइ, नभए चाहिँ जान्थेँ।
बेटा
अङ्कल नै आउनु गाडी, त्यो गाडी अनि दुईचोटि ब्लक गरेँ यार मैले। छातामा बसेर खालि छातामा पर्छु म ब्लक गर्ने बेला बहिनी बेला, तल कहिल्यै पर्दिनँ हेर।
मजा आउँछ नि त,
मजा त एकदम भाइ।
छतामा बस्नुको छुट्टै मजा आयो।
अब मलाई बोलाउनुहुन्छ तपाईँहरूदेखि बोलाउनुहुन्छ?
सामान उतार्न न, सामान त उतार्ने, अब तिमीलाई खलासी बनाउने विचार छ होला।
ए ऊ सुन्नुहुन्छ क्या सिद्धाको बा तिनी क्या?
भाइ छन् तिनी छन् पनि के भन्ने होला, दाइ हुन् क्या?
अँ
हुनुहुन्छ
दाइ हो।
दाइ त हुन्। 12 पढेर पुरै क्लियर गरेर भ्याएर काम पनि गरिदियो।
उता जाऊँ उता जाऊँ उता जाऊँ उता जाऊँ न,
ल जाउँ,
यहाँ भिज्यो कि यस्तो पानी पऱ्यो यार, घर जाने कसरी यार?
घर यहीँ छ। म पानी पर्यो त्यत्रा बेर भिज्दै आएँ, अझ यहाँबाट यहाँसम्म हिँड्दै हिँडेको छैन। कसले गर्दा भन्दा यही तपाईँको युट्युबर साथीले गर्दा। नाम चाहिँ के अरे?
हेरै
क्रेजी हिमाल। ओ भाइ दामी।
मान्छे नपिटेको धेरै भए।
सबैजनाले लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला।
ऊ आयो इको।
इकु आयो, त्यसको नाम चाहिँ प्यारो नाम चाहिँ इकु हो क्या।
ल आजको ब्लग यतैतिर इन्ड गर्छु।
यतैतिर एन्ड गर।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैले, कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट पनि है, कमेन्ट पनि प्लिज, कमेन्ट पनि प्लिज, कमेन्ट पनि प्लिज।
अनि यस्तै यस्तै चुतियाले गर्दाखेरि भ्लग चाँडै इन्ड गर्नु पर्यो, नभए चाहिँ घर गएर गर्नु पर्थ्यो। होइन त्यो भन्दै भन्दैन चुप लाएर बस।
Bye bye.
अब घरतिर गएर भेटौँ।
ल ल यता ल, बाई बाई गाइज।
भिडियो देखिन होला त्यति मरिहत्ते गर्छ मेरो। यस्तो चिप्लो छ नि यहाँ, यस्तो छ कि पुरै। अनि बिस्तारै हिँड्नुपर्ने हुन्छ। अनि माथि साथीकोमा गएर आएको, भ्लग पनि इन्ड हान्न पाएन। अनि तलपट्टि गएर इन्ड हान्छु हामी नि। आज चाहिँ भ्लग भइसक्यो पुरा। अनि लोटिन्छ कि यहाँ चाहिँ अगाडि देखाऊँ कि लाइट, यसो मनिर आयो, साइड साइडदेखि हिँड्छु त्यहाँ तक चाहिँ। अनि उस पनि हुन्छ, चिप्लो हुन्न। यता चाहिँ यहाँ चिम चाहिँ लास्ट डर लाग्ने कि ओह्रालो नओह्रालो लोटिन्छ कि भन्ने डर छ। अनि सकेसम्म चाहिँ समातेरै हिँड्छु त्यसैलाई, डर लाग्छ कि पानी आँखा लोट्यो भने। भ्लग पनि गरिरहेको, मोबाइल ठुलो छ, त्यो कारणले डर लाग्छ। अब चाहिँ फुट्दैन, ढुङ्गामा आइसकेँ। होइन लाइट बाल्यो भन्नु होला, त्यस्तो केही होइन। जस्ट यो कालो देखिन्छ यतापट्टि, त्यो कारणले हो। तल तल पनि कालो देखिन्छ, म अनुहार नि कालै देखिन्छ, गोरो हुनलाई चाहिँ त्यो कारणले नि हो। सो अनि भिडियो त्यस्तो ठिकै ठिकै भए माया गरिदिनु होला। धेरै दिनमा आएको छ भिडियो चाहिँ, अनि सपोर्ट गरिदिनु होला। अनि त्यति पनि भन्छु। अहिले चाहिँ यता बाटो मात्रै देखाउँछु है त, कस्तो हो भनेर। यस्तो छ कि यस्तो छ यहाँ, अनि चाहिँ अप्ठ्यारो नि छ। यहाँ बाटोमा गाइस तल पनि आइसकेँ। अनि चाहिँ यतापट्टि चाहिँ बाटो पनि डुलिरहेको छ, त्यो कारणले डर लागिरहेको छ। अनि यो रातिमा चाहिँ अन्त चिप्ला नि ढुङ्गा यस्तो एक ठाउँ टेक्दाखेरि अन्त तलैसम्म लिर्किन्छ कि, त्यो कारणले नि हुन्छ। यस्तो हल्लै छ नि मोबाइल त। अब त फेरि केही हुन्न। अनि घर पनि आइसकेँ। अनि धेरै मिनट पनि भिडियो नगरेर काट्न पनि दुख हुन्छ, धेरै धेरै नभन मम्मीहरू चाहिँ गरेर हुन्छ होला। अनि झोला म
परिङ्गाल बोल्न नपाएर आउने।
होइन, म पोल्न बस्थेँ, पानी आएन पोलिन्छ कि त्यो जब पोल्नलाई के भयो त, लाउने बेला नआयो त। त्यही हो गाइस, भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। आजको भिडियो यतैतिर इन्ड गर्छु, अब भोलितिर भेटौँला है त भोलिको भिडियोमा।